पछ्यौरी अल्झेछ जङ्गली काँडैमा, झुल्के घाम हेर्न कान्छी जौवनको डाँडैमा, झुल्के घाम हेर्न कान्छी जौवनको डाँडैमा।
ल माई पोखरी आइपुगेका छौँ हामी। यस्तो रहेछ माई पोखरी रामसार क्षेत्र। ए रामसार क्षेत्र रहेछ नि त यो पनि, भनेपछि वेटल्यान्ड। यिनीहरू त रैथाने हुन् कि होइन, जसले मजाले बसिरहेछन्। ल माई पोखरीको अब छेउबाट निस्किँदा लुङ्ताहरू टन्नै छन् यहाँ, राम्रो पनि देखिएको छ। यसलाई अझ वातावरण मैत्री बनाउनु भए अझ राम्रो। टावरिङ जुनिपर्स, यिनीहरू पक्कै पनि कति होला न, 80-90 फिट त पक्कै छ, यति अग्ला अग्ला छन्। के भनेको छ यहाँ, सत्य कर्वासियस भन्न मिल्ला कि नमिल्ला, तर मिल्ला त्यस्तो राम्रो परेको रहेछ यहाँ कर्भ परेको। यहाँबाट कस्तो देखिन्छ हेर्नु, यस्तो छ। ल माई पोखरीबाट जाँदै गर्दा यसको अन्तिम पनि क्याप्चर गरिहालौँ। यस्तो देखिएको छ। माई पोखरीको सुन्दर वातावरणले हामीलाई लोभ्यायो। धेरै बेर हामी घुम्यौँ, पोखरीको पुरै एक फन्को पनि लायौँ, केही चराचुरुङ्गीहरू देख्यौँ। त्यहाँ कटुस झरिरहेको थियो, कटुस पनि खायौँ हामीले, चाखी हेऱ्यौँ। विभिन्न खाले वनस्पतिहरूको उद्यानहरू अथवा त्यो विभिन्न क्याटेगोरीमा बाँडेर राखेको वनस्पति विभागले त्यो पनि याद गऱ्यौँ। र पोखरीको राम्रो भ्रमणपछि अब हामी हाम्रो आजको गन्तव्य श्री अन्तुतिर लाग्दैछौँ। र अघि हामी यहाँ उक्लिँदाखेरि यो बाटो माई पोखरी पुग्नै लाग्दाखेरि अलिकति रफ खालको थियो, धुले बाटो थियो र बाटोमा बाटो मिलिरहेको हामीले एक्जाभेटर पनि देख्यौँ। र अहिले ओह्रालो लागेर फिकलतिर अगाडि बढ्दै जाँदा बाटो सम्म छ, पिच गरेको छ र एकदमै चिल्ला बाटाहरू छन्, सजिलैसँग अगाडि बढिरहेका छौँ। हामी केही बेर फिकलको बजार डुल्नेछौँ र त्यसपछि इभी गाडीलाई चार्ज गरेर अनि एकछिन इलाम बजारको एक फन्को लगाएर फेरि हामी श्री अन्तुतिर आउनेछौँ र ओह्रालो लागेर श्री अन्तु उक्लिनेछौँ। भोलि बिहानको सूर्योदय हामीसँगै हेर्न तपाईँहरू पनि तयार बस्नुहोला है त। हामी अब इलामको फिक्कल बजार कोसेलीहरू पाउने ठाउँ प्रशस्त यहाँ दुर्खाहरू। अब साँझ परिसकेको छ, त्यसैले धेरै कुरा देख्न नसकिएला, तर बजार लाइनमा धेरै कुरा देखिन्छ। किरण सर र रामचन्द्र सर भरे खानेकुरा तयारी गर्दै हुनुहुन्छ, किनमेल अलिअलि। फिक्कल बजार यस्ता यस्ता चिजहरू छन्, के छ मिठाईहरू, पाउरोटी, यहाँको बिस्किट, सुन्तला, केरा, धेरै थोक छ यहाँ। ल भुजिया सुजियादेखि लिएर धेरै थोक छ। फिक्कल बजारको के के देखिने, डेन्टल लज, डेन्टल र के hotel, Anmol hotel and lodge रहेछ। ल यहाँबाट बजारको लाइन हेर्दै जाउँ। जाडो भइरहेछ साउनीहरूलाई।
पनि चिसै छ यता। धेरै जसो मिठाईहरू, यस्तो चिजबिजहरू धेरै छन्। दुर्खा, थरी थरीका दुर्खा, यहाँ बोट बिरुवा पनि रहेछ। यस्तो फिक्कल बजार गरेर यहाँ यस्तो जाउँ। यतातिर लिक्करहरूदेखि लिएर लिकर। यहाँ चाहिँ छ यस्तो चिजहरू, दुर्खा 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 मात्रै यहाँ। चियाहरू यहाँ पनि जस्तै दुर्खाहरू टन्नै, दुर्खाको खात, सुन्तला। पशुपति नगर, यताबाट बायाँ गए पशुपति नगर। अब यताबाट चाहिँ हामी अलिक परबाट तल जाने नि त। चार्ज पनि त राख्नु पऱ्यो नि त है। उकालो जानु छ होइन। अन्तु डाँडा पुग्दासम्म साँझको झन्डै 7 बजिसकेको थियो। त्यहाँ प्रशस्तै अन्तु डाँडाको प्रवेश सँगैसँगै त्यहाँ थुप्रै प्रशस्तै होटलहरू, होमस्टेहरू भेटिन थाले। हामीले एउटा होटलको कोठाहरू लियौँ अनि साँझको खानपिन गऱ्यौँ र यसरी रमाइलो गऱ्यौँ र भोलिको लागि अनि त्यसपछि आराम गर्नलाई हिँड्यौँ। यहाँ छिटो उठ्नु छ। Good morning from Antu. बिहान 5 बजे उठ्यौँ र अब उकालो लाग्दैछौँ अन्तुतिर, अन्तु डाँडातिर। पूर्वाञ्चलको काखमा जहाँ प्रकृति आफै सुस्ताउँछ, त्यहाँ अवस्थित छ श्री अन्तु डाँडा। समुद्री सतहबाट करिब 2328 मिटरको उचाइमा ठडिएको यो थुम्को केवल भूगोल मात्र होइन, यो त सूर्योदयको पहिलो पाइला चुम्ने धरतीको पवित्र मञ्च हो। इलामको हरियाली गलैँचा र कञ्चनजङ्घाको सेतो हिमालको सामिप्यमा रहेको यो ठाउँ झुल्के घामको दर्शनका लागि विश्वकै उत्कृष्ट र अनुपम गन्तव्य मानिन्छ। मिरमिरे बिहानको यो नीरव शान्ति, जहाँ समय आफै टक्क रोकिएको भान हुन्छ, सूर्योदय हुनुभन्दा एक प्रहर अगाडि पूर्वी क्षितिजमा एउटा रहस्यमय र रक्तिम जादु सुरु भएको छ। आकाशको क्यानभासमा कसैले सुनौला र सिन्दुरी रङको अमूल्य मसी छरिदिए जस्तो। यो अरुणोदयको समय हो। चिसो सेरेटोले गाला छुँदा क्षितिजमा देखिने यो अग्निशिखाले मनमा एक प्रकारको आध्यात्मिक कम्पन पैदा गरिदिन्छ। बादलका टुक्राहरू सुनौला रेशम जस्तै हावामा तैरिरहेका छन्, मानौँ तिनीहरू ब्रह्माण्डको सबैभन्दा ठुलो उत्सवको स्वागतको लागि लामबद्ध उभिएका छन्। तर यो दृश्य केवल आँखाको भ्रम होइन, यो त प्रकाशको अद्भुत भौतिकशास्त्रीय प्रक्रिया हो, फिजिकल फेनोमेना हो। जब सूर्य क्षितिजभन्दा तल हुन्छ, त्यसको प्रकाशले पृथ्वीको वायुमण्डलको बाक्लो तह पार गर्नुपर्ने हुन्छ। यस प्रक्रियालाई रेलाई स्क्याटरिङ भनिन्छ। छोटो वेभलेन्थ भएका निला र बैजनी रङहरू छरिएर हराउँछन्, तर लामा वेभलेन्थ भएका रातो र सुन्तला रङहरू मात्र हाम्रो नजरसम्म आइपुग्छन्। यही कारणले गर्दा सूर्य देखिनुभन्दा 1 घण्टा अगावै क्षितिजमा एउटा अग्निकुण्ड जस्तो रातो रङ पोखिन जान्छ, जसलाई हामी एस्ट्रोनोमिकल ट्वाइलाइट भन्दछौँ। विज्ञानले यसलाई डिफ्युजन अफ लाइट भन्छ, तर अध्यात्मले यसलाई दिव्य ज्योतिको अवतार मान्छ। जब सूर्यको प्रकाश पृथ्वीको वायुमण्डलमा प्रवेश गर्छ, तब 10 to power minus 9 meter अर्थात् न्यानोमिटर साइजका साना कणहरूले निलो रङलाई र बैजनी रङलाई छरिदिन्छ। बाँकी रहने रातो र सुन्तला रङ, जसको वेभलेन्थ सबैभन्दा बढी हुन्छ, तिनीहरू नै हुन् जसले अन्तुको आकाशलाई एउटा आगोको समुद्र बनाइदिन्छन्। यो दृश्यले हाम्रो रेटिनालाई मात्र होइन, हाम्रो मन मस्तिष्कलाई नै उज्यालो बनाइदिन्छ र एउटा छुट्टै उमङ्ग भरिदिएको छ। विज्ञानले सूर्य अरबौं अरबौं ताराहरूमध्ये एक सामान्य तारा हो भनेको छ, तर सूर्य केवल एक तारा मात्र होइन, यो त सकल चराचर जगतको आत्मा हो। सूर्य आत्मा जगत तस्थ स्तु षष्ठ, अर्थात् सूर्य यो चल्ने नचल्ने अथवा चल अचल सबै सृष्टिको प्राण हो। हाम्रो धरतीमा हुने हरेक हलचल, हरेक जीवनको स्पन्दन यसैको ऊर्जाको कारण हो। वनस्पतिले गर्ने प्रकाश संश्लेषणदेखि लिएर समुद्रमा उठ्ने छालसम्म र हाम्रो शरीरमा बग्ने रगतको तापक्रमदेखि लिएर मनको उत्साहसम्म सबैको मूल स्रोत यही हिरण्यगर्भ सूर्य नै हो। यसले अन्धकार मात्र हटाउँदैन, यसले जीवनमा आशा र नयाँ चेतनाको सञ्चार गर्छ। खग्रास सूर्यग्रहण हुँदाखेरि याद गर्नुहोला, धरती दिउँसै कस्तो चिसो हुन्छ। यस्तो बेला सूर्यको महिमा नसम्झी रहनै सकिँदैन। त्यसैले हामीले हरेक योगहरूमा सूर्य नमस्कार गर्दाखेरि सम्झिने 12वटा मन्त्र यहाँ सम्झिन मन लाग्यो। हे प्रकाशपुञ्ज, हे सृष्टिका आधार, श्री अन्तुको यो पावन भूमिबाट हामी तपाईँका यी 12 स्वरूपहरूलाई नमन गर्दछौँ। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचये नमः, ओम आदित्याय नमः, ओम सावित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। सबै ऊर्जाको केन्द्र, सबै धर्मको पूज्य सूर्य, तिमी नभएको भए यो धरती एउटा चिसो ढुङ्गा मात्र हुन्थ्यो। तिमी छौ र त यहाँ जीवन छ, गीत छ र प्रेम छ। श्री अन्तुको यो एक बिहानी मानव जीवनको एक नयाँ जन्म जस्तै हो। अनि सुरु हुन्छ त्यो प्रत्यक्ष क्षण। क्षितिजको काखबाट बिस्तारै एक सुनौलो बिन्दु प्रस्फुटित भएको छ। बिस्तारै बिस्तारै एउटा दैदीप्यमान स्वर्ण गोलाकार आकृतिले पहाडका टाकुराहरूलाई चुम्न थालेको छ। सूर्यदेवले एकटक मलाई नै हेरिरहे जस्तो लागिरहेको छ। यो दृश्य कुनै चित्रकारको कल्पनाभन्दा कैयौँ कैयौँ गुणा सुन्दर छ। अन्तुको डाँडाबाट देखिने यो दृश्य यस्तो लाग्छ मानौ धरती र आकाशको मिलन भइरहेको छ। पहाडका खोँचहरूमा बसेको कुहिरो सुनौलो समुद्र जस्तो देखिन्छ र चियाका बुट्टाहरूमा मोती जस्तै टल्किरहेका शीतका थोपाहरूमा सूर्यको प्रतिबिम्ब नाच्न थालेको छ। अन्तुको यो बिहानीले सिकाउँछ कि हरेक लामो र चिसो रातपछि एउटा सुनौलो बिहानी अवश्य आउँछ। प्रकृतिको यो अनुपम उपहारलाई आत्मसात गर्दै यो ऊर्जालाई आफ्नो हृदयमा सजाउनु नै अन्तु यात्राको वास्तविक सार्थकता पनि हो। निलो अम्बर, चिसो बतास, अन्तुको त्यो काख, झिसमिसेको मधुर आभा, खुल्न थाल्यो आँखा। कञ्चनजङ्घा हाँस्न थाल्यो हिउँको मुकुट पहिरी, पूर्वेली त्यो लाली चढ्यो धरती सारा घेरी। अन्तुको यो सुन्दर बिहानीको सूर्योदयमा यो सानो कविता कस्तो रहला। अन्धकारको साम्राज्य ढल्दैछ, प्रकाशको विजय यात्रा सुरु भएको छ। हेर्नुहोस् कसरी पहाडका चुचुराहरूले सुनको लेप लगाइरहेका छन्। यो कुनै जादु होइन, यो त सृष्टिको आदिम लय हो। हरेक बिहान सूर्यले धरतीलाई म तिम्रो साथमा छु भनिदिने वचन हो यो। अब केही बेर यी भावनाका लहरहरूलाई बिर्सेर आँखाको आनन्द लिनतिर लागौँ र सूर्य क्षितिजमा उदाइरहेको र यसले लालीमा छरिरहेको दृश्यलाई आँखाभरि निहालौँ। आउनुहोस्। सूर्योदयसँगै धरतीमा चहलपहल बढेको छ। हामी प्रतीक्षारत सूर्य उदाइसक्नु भएको छ र अघि बिहान अँध्यारोमा पर पर पूर्व नेपालको र भारतका सिक्किम दार्जिलिङतिरका बत्तीहरू यहाँबाट देखिरहेका थियौँ, टिलपिल टिलपिल गर्दै बलिरहेका। तर अब ती बत्तीहरूलाई सूर्यले डोमिनेट गरिसकेको छ, ती दृश्यबाट ओझेल भइसकेका छन् र वरिपरि सूर्यको प्रकाशको राज चलेको छ। अघि बिहानसम्म उज्यालो हुन अगाडि क्षितिजमा लालिमा बाहेक तल अन्धकार देखिएको थियो। अब बिस्तारै घामको उज्यालो सँगसँगै हामी डाँडाबाट देखिने तलको दृश्यहरू देख्न थालेका छौँ। धर्का कोर्या जस्तो बाटो र वरिपरि केही बस्तीहरू यहाँबाट अब प्रष्ट देखिन थालेको छ। प्रकाश हुनु र नहुनुको यही हो अन्तर। अघि बिहान केही निष्पट अँध्यारो थियो, केही देखिरहेको थिएन। अब अहिले सबै चिज प्रष्ट हुँदै गइरहेको छ। हामी क्षितिजमा सूर्यको किरण पनि देखिरहेका छौँ र धरतीमा चहलपहल पनि देखिरहेका छौँ। केही वाहनहरू कुदिरहेका छन् र पर धरतीको काखमा मानिसहरू चहलपहल गर्न थालेको यहीँबाट भान हुन्छ।
आमामा कञ्चनजङ्घा हेर्न कस्तो दामी।
ओइ लेजर लाइट मारौँ न घाममा।
भक्का बन्दैछ, भक्काको।
बन्छ होला। कति बेर लाग्छ पाक्न? लाग्दैन।
यता पूर्वतिरको स्पेसल खाना भक्का
अनि थापे जस्तो भक्का पाक्ने जस्तो।
त्यसरी फुक्का फुकाइराख्ने रहेछ।
सेल कतिवटा हो? सेल कि आलु चप?
अचार राखेर खान्छ नि।
सेल पनि खाऊ न। सेल कतिवटा भन्नुहोस् त?
भक्का, अन्डा, चप के के खाँदैछ यो अन्तुको जुटुनिर। त्यो डाँडाबाट अब प्रस्थान गर्दै हामी।
बिहानको चिया मिठो थियो हुन्छ है, यहाँ अहिलेको भन्दा।
यहाँको मिठो थियो ल, हामी बिहान यहाँ 6-9 बज्दै आइपुगेका थियौँ। अब
लामो घोडाको टापर लान्छ औँठीहरू।
स्वागतम गर्ने ठाउँ अब चाहिँ बिदाई गर्दै जाँदैछौँ ल यहाँबाट। यहाँबाट बिहान त अँध्यारै थियो, केही देखिएको थिएन, यस्तो छ। घोडा पनि आउनु रहेछ, तर 20 मिनट जतिमा आइपुगिने रहेछ तलबाट। गाह्रै हुनेले घोडा चढ्दा नि हुने रहेछ, तर सकियो। ल श्री अन्तुको कस्तो भयो त? ल हामी श्री अन्तुबाट फर्किँदैछौँ। यो जुनिपरको घारी के अरे जङ्गलको बिचबाट टावरिङ जुनिपर्सहरू छ लामो लामो। यता कस्तो सुरिलो सुरिलो छ होइन माथि माथिसम्म। यो धुपीहरू छ सबै। फर्किँदैछौँ अब श्री अन्तुको सूर्योदय हेरेर। एकदमै रमाइलो दृश्य देख्दो रहेछ। झन्डै 1 घन्टाको पर्खाइ, 6 बजे त आइपुग्यो। Behaving like this. यतातिरको बाटो यस्तो छ। श्री अन्तुको यो ट्रेल बिहान चाहिँ अलि अँध्यारै थियो। यहाँहरू सबैलाई धन्यवाद छ। शुभायदु।